धन्यवाद निर्वाचन कमिटिका सदस्य कमरेड। नेकपा एमाले जिल्ला अध्यक्ष पदमा 270 मत प्राप्त गरेर कमरेड जीवन प्रसाद आचार्य निर्वाचित हुनुभएको छ। त्यस्तै गरी उपाध्यक्ष पदमा 284 मत प्राप्त गरेर कमरेड नरेन्द्र ढुङ्गाना विजयी हुनुभएको छ। सचिव पदको लागि कमरेड सुशील बस्नेतले 267 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपसचिव महिला पदमा कमरेड हरिमाया विश्वकर्मा 280 मत प्राप्त गरेर विजयी हुनुभएको छ। विजयी कमरेडहरूलाई म पछि पनि फेरि निरन्तर यो क्रमलाई जोडिरहनेछु। अहिले मैले नाम वाचन गरेका कमरेडहरू अगाडिको ड्यासमा आएर आसन ग्रहण गर्नु अनुरोध गर्दछु। पालिका खुल्ला सदस्यमा यो 10 जनाको लागि
उपसचिव
मैले महिलाको अघि पहिला भन्छु। उपसचिव खुल्ला पदमा कमरेड विष्णुप्रसाद गौतम 310 मत प्राप्त गरी विजयी हुनुभएको छ। मैले अघि भनिसकेको छु, उपसचिव महिला पदमा कमरेड हरिमाया विश्वकर्मा 280 मत प्राप्त गरेर विजयी हुनुभएको छ। त्यस्तै गरी पालिका खुल्ला सदस्य यो 10 जनाको लागि प्रतिस्पर्धा भएको थियो। त्यसमा कमरेड झलक प्रसाद बरालले 425 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै गरी शङ्कर भट्टराई, कमरेड शङ्कर भट्टराईले 403 मत प्राप्त गरेर विजयी हुनुभएको छ। त्यस्तै कमरेड सूर्यप्रसाद उपाध्याय 373 मत प्राप्त गर्नुभएको छ। उहाँ पनि 373 मत प्राप्त गरी विजयी हुनुभएको छ। कमरेड जीवन तिवारी उहाँले 313 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै कमरेड कृष्ण आचार्य 306 मत प्राप्त गरी विजयी हुनुभएको छ। कमरेड टङ्कप्रसाद सुवेदी 296 मत प्राप्त गरेर विजयी हुनुभएको छ। त्यस्तै कमरेड दानबहादुर शाही 288 मत प्राप्त गरेर विजयी हुनुभएको छ। कमरेड प्रदीप सुवेदी 287 मत प्राप्त गरेर विजयी हुनुभएको छ। कमरेड राजेन्द्र प्रसाद पौडेल 280 मत प्राप्त गरी विजयी हुनुभएको छ भने कमरेड प्रेमराज बसौला 265 मत प्राप्त गरेर विजयी हुनुभएको छ। त्यस्तै गरी पालिका महिला सदस्य 5 पदको लागि भएको निर्वाचनमा कमरेड सीता केसी 313 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै कमरेड लक्ष्मी तिमिल्सिना 304 मत प्राप्त गरी विजयी हुनुभएको छ। कमरेड फुलमाया पौडेल उहाँले 303 मत प्राप्त गरी विजयी हुनुभएको छ।
माथि माथि
कमरेड राधिका पौडेल 301 मत प्राप्त गरी विजयी हुनुभएको छ भने कमरेड मिना कुमारी ठकुरी 284 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै पालिका युवा खुल्ला पदमा क्लस्टरमा 13 जनाको लागि भएको निर्वाचनमा पालिका युवा खुल्लाको 13 जनाको लागि भएको निर्वाचनमा कमरेड प्रदीप गुरुङ 308 मत प्राप्त गरी विजयी हुनुभएको छ।
म कार्यक्रममा छु, एकछिन टाइम लाग्छ, अब निस्किन्छु।
कमरेड इन्जिनियर भवसागर राणाबाट 305 मत प्राप्त गरी विजयी हुनुभएको छ। कमरेड शङ्कर पौडेल 299 मत प्राप्त गरी विजयी हुनुभएको छ।
ल ल।
त्यस्तै कमरेड इच्छा बहादुर गुरुङ 297 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै कमरेड भक्तबहादुर गुरुङ 291, कमरेड विनोद भण्डारी 280, कमरेड राजेन्द्र गिरी 279, कमरेड विष्णु बास्तोला 279, कमरेड सुबिन बास्तोला तिमिल्सिना 279, सन्देश तिमिल्सिना 278, कमरेड सन्तोष थापा 274, कमरेड लोकेन्द्र राज उत्तम गिरी 268 मत र सुनिल गोतामे 267 मत प्राप्त गरी यसरी 13 जना सदस्यहरू कमरेडहरू बालिका युवा खुल्लामा निर्वाचित हुनुभएको छ। क्लस्टरमा 6 पदको लागि भएको निर्वाचनमा कमरेड उषादेवी गुरुङ 298,
सुशीललाई कमेन्ट मिलाउनु
कमरेड तिलमाया सुवेदी भण्डारी 293, कमरेड लक्ष्मी अधिकारी 292, कमरेड सरल नेपाली 284, कमरेड सरस्वती नेपाली 281 र कमरेड हुमा कुमारी छेत्री 276 मत।
कमेन्ट सुशीललाई के कमेन्ट मिलाउनु होइन, पछि कमेन्ट चाहिँ मिलाउँछु।
यसरी बालिका युवा महिलामा 6 जना पदको लागि भएको 6 जनाको लागि भएको निर्वाचनमा कमरेडहरू निर्वाचित हुनुभएको छ। त्यस्तै बालिका जनजाति खुल्ला पदमा 4 जनाको लागि 4 पदको लागि भएको निर्वाचनमा कमरेड जसबहादुर गुरुङ 463 मत, कमरेड आनन्द श्रेष्ठ 365 मत, कमरेड वीरबहादुर गुरुङ राजकुमार 355 मत, कमरेड शैलेन्द्र रणजित 349 मत प्राप्त गरी 4 जना कमरेडहरू निर्वाचित हुनुभएको छ बालिका जनजाति खुल्लामा। त्यस्तै बालिका जनजाति महिला पद क्लस्टरमा दुई सङ्ख्यामा दुईजनाको लागि भएको निर्वाचनमा कमरेड दिलमाया गुरुङ 393 र कमरेड मिनामाया श्रेष्ठ 371 मत प्राप्त गरी विजयी हुनुभएको।
हो।
त्यस्तै बालिका दलित खुल्ला क्लस्टरमा 4 जनाको लागि भएको निर्वाचनमा कमरेड मिना नेपाली 313 मत,
तल चाहिँ एक नाम बन्दैछ।
कमरेड राजु परियार 299 मत,
पछिमा देख्नु।
कमरेड तेजेन्द्र टेकबहादुर विक 289 मत र कमरेड नवीन बहादुर नेपाली 281 मत प्राप्त गरी 4 जना कमरेड विजयी हुनुभएको छ। त्यस्तै बालिका दलित महिला सदस्यमा दुईजनाको लागि बालिका दलित क्लस्टरमा दुईजनाको लागि भएको निर्वाचनमा आवश्यक सङ्ख्या 2 भएकोमा कमरेड सुकमाया नेपाली 286 मत र कमरेड शोभा विक 276 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। त्यस्तै बालिका अल्पसङ्ख्यक खुल्ला क्लस्टरमा एकजनाको आवश्यक सङ्ख्या 1 को लागि भएको निर्वाचनमा अमजद अली मिया 288 मत प्राप्त गरी विजयी हुनुभएको छ। बालिका अपाङ्गता खुल्ला क्लस्टरमा एक पदको लागि भएको एक सदस्य एक सङ्ख्याको लागि भएको निर्वाचनमा कमरेड गणेश बराल 322 मत प्राप्त गरी विजयी हुनुभएको छ।
केटाले हो पछाडि मलाई थाहा छैन।
वडा नम्बर 1 खुल्लामा एक खुल्ला क्लस्टरमा एकजनाको लागि भएको निर्वाचनमा कमरेड प्रेम रमण आचार्य 266 मत प्राप्त गरी विजयी हुनुभएको छ। वडा नम्बर 2 खुल्लामा एक पद एक सङ्ख्या बराबर भएको निर्वाचनमा कमरेड सीता भट्टराई 279 मत प्राप्त गरी विजयी हुनुभएको छ। वडा नम्बर 3 खुल्ला क्लस्टरमा कमरेड तारादेवी तिवारी निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै 4 नम्बर खुल्ला क्लस्टरमा एकजना आवश्यक हुनेमा कमरेड मदन कुमार मुल्मी निर्विरोध निर्वाचित हुनुभएको छ। वडा नम्बर 5 खुल्ला क्लस्टरमा एक सङ्ख्याको लागि भएको निर्वाचनमा प्रतिस्पर्धामा कमरेड मणिराम बरालले 354 मत प्राप्त गरी विजयी हुनुभयो। त्यस्तै वडा नम्बर 5 महिला क्लस्टरमा पनि निर्वाचन भएको छ। एक सङ्ख्याको लागि भएको निर्वाचनमा कमरेड गोमा सोती 342 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै वडा नम्बर 6 खुल्लामा एक पदको लागि
किरण बोचुक।
कमरेड शिवराज बराल निर्विरोध निर्वाचित हुनुभएको छ। वडा नम्बर 6 महिला क्लस्टरमा कमरेड मिना ढकाल निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै वडा नम्बर 7 खुल्ला क्लस्टरमा आवश्यक सङ्ख्या 1 बराबर भएको निर्वाचन प्रतिस्पर्धामा कमरेड वसुन्धरा लामिछाने 306 मत प्राप्त गरी विजयी हुनुभएको छ।
तिमीलाई जस्तै सङ्गठन।
आवश्यक सङ्ख्या 1 को लागि भएको निर्वाचन प्रतिस्पर्धामा कमरेड बबिता सुवेदी 305 मत प्राप्त गरी विजयी हुनुभएको छ। वडा नम्बर 8 खुल्लामा आवश्यक सङ्ख्या 1 को लागि भएको निर्वाचनमा कमरेड ईश्वर प्रसाद सुवेदी 296 मत प्राप्त गरी विजयी हुनुभएको छ। 9 खुल्ला क्लस्टरमा आवश्यक सङ्ख्या 1 को लागि भएको निर्वाचनमा जगदीश खनाल निर्विरोध निर्वाचित हुनुभएको छ। वडा नम्बर 10 खुल्ला क्लस्टरमा आवश्यक सङ्ख्या 1 को लागि निर्वाचन प्रतिस्पर्धा भयो। सो पदमा कमरेड पूर्ण प्रसाद तिमिल्सिनाले 303 मत प्राप्त गरी विजयी हुनुभएको छ। वडा नम्बर 11 खुल्ला क्लस्टरमा आवश्यक सङ्ख्या 1 को लागि कमरेड विष्णु प्रसाद आचार्य निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै वडा नम्बर 12 क्लस्टरमा एक पदको लागि अथवा आवश्यक सङ्ख्या 1 को लागि भएको निर्वाचनमा एमबी छेत्री निर्विरोध निर्वाचित हुनुभएको छ। वडा नम्बर 13 खुल्ला क्लस्टरमा निर्वाचन सम्पन्न भयो। यस क्लस्टरमा एकजना आवश्यक हुने थियो। सो क्लस्टरबाट कमरेड सूर्यनाथ बराल 304 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै वडा नम्बर 14 खुल्लामा एक सङ्ख्याको लागि भएको निर्वाचनमा कमरेड माओ थापा निर्विरोध निर्वाचित हुनुभएको छ। माओ थापा। त्यस्तै वडा नम्बर 14 महिला क्लस्टरमा एक सङ्ख्याको लागि भएको निर्वाचनमा राधिका कार्की निर्विरोध निर्वाचित हुनुभएको छ।
पार्वती होला नि।
यसमा पनि निर्वाचन सम्पन्न भयो वडा नम्बर 15 खुल्लामा। सो निर्वाचनबाट कमरेड पार्वती कार्की 303 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै वडा नम्बर 16 खुल्ला क्लस्टरमा निर्वाचन सम्पन्न भयो। आवश्यक सङ्ख्या 1 को लागि भएको सो निर्वाचनबाट कमरेड पुष्पराज तिमिल्सिना 291 मत प्राप्त गरी विजयी हुनुभएको छ। त्यस्तै वडा नम्बर 16 महिला क्लस्टरमा कमरेड गोमा आचार्य निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै वडा नम्बर 17 खुल्ला क्लस्टरमा कमरेड चिरञ्जीवी पोखरेल निर्विरोध निर्वाचित हुनुभएको छ।
17।
वडा नम्बर 17 महिला क्लस्टरमा कमरेड देव तिउसिना सम्झना निर्विरोध निर्वाचित हुनुभएको छ।